कति ठुलो हेर्नु त, यो प्लास्टिकहरू सबै च्यातिदियो हावाले, कत्रो नोक्सान भयो नि त। My God, कत्रो ठुलो हावा आएको छ हेर्नु त। हेर्नु त, सब प्लास्टिकहरू च्यातिदियो, अस्ति भर्खरै लगाएको प्लास्टिकहरू। ए गरी खानु त दिन्न के दिन्न, गरी खानु। सबै चल्लाहरू आवाजले डराएर एकै ठाउँमा छ।
पूर्वबाट आएको होला नि पानी।
यो प्लास्टिकको झ्याक झ्याक गरेर हेर्नु, डराएर यता यता आएको छ कि। यता त्यहाँको प्लास्टिक गयो, च्यातिदियो।
कता हाल्ने?
त्यो त लैजान्छ आज, त्यो लग्यो।
आज लगेर 12 बजी दाल पक्नु छ, 2 घन्टामा म झ्याङ सुकिने होइन।
होइन, म चामल सामल धोएर राखिदिन्छु। म सबै तरकारी र दाल गरेर चामल धोएर रेडी बनाइदिन्छु, छेस्रेको बसेर खानु। अँ, सबै गयो त नि। अरे यसो अघि भर्खर कुरा गरेको थियौँ हावाको।
अस्ति फिर्ता गरेको प्लास्टिकको पछि तल आएको होला।
अँ, तपाईँले त्यति छिटो लैजाने नै होइन नि, त्यो नसकी नसकी लगेर गएको, खत्तमै भयो नि, सब प्लास्टिक च्यात्यो गयो। 36,000 गयो। दिमाग खराब, यस्तरी गयो। पानी चाहिँ पर्दैन, हावा नचल्दिएको भए त हुन्थ्यो कि रे। बल्ल पानी पऱ्यो, हावा बस्छ कि। यस्तो चलेछ हावा, नहुनेलाई त केही गरेर हुन्न भन्थ्यो, त्यस्तै भयो। ए भरे फाइदाभन्दा धेरै नोक्सानै हुने भयो।